Hello everyone, welcome to our channel again. So हामीले अघिल्लो भिडियोमा चाहिँ फ्री इलेक्ट्रोन थ्योरीको बारेमा कुरा गरेको थियौँ। मैले वान सर्ट रिभिजन भनेर फ्री सर्फेस एक्सेस भन्दा अगाडिको भिडियोमा डिस्क्राइब गरेको थिएँ। So if you haven't watch this video, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो आज चाहिँ हामी नयाँ टपिक एक्सप्लेन गर्दैछौँ। सो यसमा चाहिँ हाम्रो फ्री इलेक्ट्रोन थ्योरीले चाहिँ कसरी ओहम्स ललाई भेरिफाई गर्छ फर इन्हान्सिङ करेन्ट डेन्सिटी भन्ने, जुन चाहिँ हाम्रो यो एक्सप्रेसनको डेरिभेसन गर्नुपर्ने छ हामीले। सो यसको लागि ढिला नगरिकन let's start है त। सो पहिला सुरुमा चाहिँ एउटा कुनै मेटल रड लिगौँ होइन। त्यो मेटल रडमा चाहिँ डिफ्रेन्ट आयनहरू छन् होइन, यस्तो डिफ्रेन्ट आयनहरू छन्। अब यो डिफ्रेन्ट आयनहरू यसलाई चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि एउटा सेटअप तयार गर्ने हो पहिला सुरुमा होइन। यसरी चाहिँ हामीले नेगेटिभ र पोजिटिभ, यो पोजिटिभ टर्मिनल भयो, यो नेगेटिभ टर्मिनल भयो। सो इलेक्ट्रोन चाहिँ फ्लो कता हुन्छ भन्दा इलेक्ट्रोन फ्लो हुने त यता भयो होइन, अनि करेन्ट चाहिँ यसको अपोजिटमा फ्लो हुने भयो। सो इलेक्ट्रोनको कुरा गर्ने हो भने कताबाट फ्लो हुने भयो? नेगेटिभ टु पोजिटिभ फ्लो हुन्छ भने करेन्ट चाहिँ कता फ्लो हुने भयो त हाम्रो पोजिटिभ टु नेगेटिभ फ्लो हुने भयो है। यो कुरा जानौँ हामी। सो अर्को कुरा हामीले यहाँ कुन एउटा सर्टेन इलेक्ट्रिक फिल्ड अप्लाई गरेका छौँ, त्यसको जुन फोर्स छ त्यो चाहिँ हाम्रो ई इन्टु ई भन्ने, ई इन्टु ई गरौँ। अहिले हामीले डिरेक्सन हेरेको छैनौँ। सो यति चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि E into E, okay, that is the force अथवा फ्लक्स अथवा करेन्ट we are applying है त। अब पहिला सुरुमा हामीले यही कुरा डिस्क्राइब गर्न सक्छौँ। एउटा कुनै मेटल रड छ ह्याभिङ डिफ्रेन्ट चार्ज, जसमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर नेगेटिभ एन्ड पोजिटिभ जुन टर्मिनल छ ब्याट्रीको त्यसमा जोडाएको छ हामीले। त्यसपछि इलेक्ट्रोनको फ्लो कता हुँदो रहेछ, करेन्टको फ्लो कता हुँदो रहेछ। फ्री इलेक्ट्रोन थ्योरीले के भन्छ हामीलाई थाहा भइसक्यो, कुनै पनि एउटा मेटलको सर्फेसमा चाहिँ फ्री भ्यालेन्स अथवा मेटलमा चाहिँ फ्री भ्यालेन्स इलेक्ट्रोनहरू हुन्छ, which is responsible for the thermal and electrical conductivity होइन। फ्री इलेक्ट्रोन थ्योरीले मेन कुरा त्यही भन्छ र यसले काइनेटिक थ्योरी अफ ग्याससँग रिलेट गरेर कुनै पनि कुरालाई एक्सप्लेन त्यो मेटलमा भएको मेटलको चाहिँ electrical as well as thermal conductivity and relation between them चाहिँ एक्सप्लेन गर्ने गर्छ, जुन हामीले अहिले एमएससी सेकेन्ड सेमेस्टरमा क्लासिकल फ्री इलेक्ट्रोन थ्योरी मात्रै पढ्छौँ, क्वान्टम र ब्यान्ड थ्योरी पढ्दैनौँ होइन। सो यसमा अब ढिला नगरिकन स्टार्ट गर्दा एकोर्डिङ टु हाम्रो ओहम्स लले के भन्छ भन्दाखेरि होइन, ओहम्स ल भनेको त हाम्रो V is equal to IR हो। सो यसमा हाम्रो यो आर भनेको के हो? रेजिस्ट्यान्स हो नि होइन। अब हामीलाई अर्को कुरा के थाहा छ भने आर भनेको चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, एरियासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ टु that electrode है। सो यसलाई हामीले हटाउनको लागि यो चाहिँ we know लेख्नु पर्यो होइन। यो सिम्पल छ, त्यही भएर मैले सक्दिहालेँ। ल, यो रो भनेको चाहिँ के त हाम्रो रेजिस्टिभिटी भयो होइन। सो यो कुरा यहाँ लगेर पुट गरौँ त के आउँछ, V is equal to I भनेको हाम्रो आई नै छ, आर भनेको के आयो त रो एल बाई ए आयो। सो यसैलाई अलिकति मोडिफाई गरौँ। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने rho L I by A गर्न सक्छौँ। सो अर यो भनेको रो एल जे हो क्या। सो जे भनेको चाहिँ current flow per unit area भनेर भन्छौँ र यो जेलाई चाहिँ हामीले करेन्ट डेन्सिटी भनेर पनि भन्ने गरेको छौँ। यो इक्वेसन नम्बर 1 भनौँ यसलाई। सो एउटा कुरा हामीलाई अर्को पनि थाहा छ, अल्सो we know, एउटा कुरा चाहिँ थाहा पाउनु पर्यो, भी बाई एल भनेको चाहिँ खासमा ई हो के है। ओके, यो चाहिँ ई हो। सो यसलाई हामीले रिएरेन्ज गर्यो भने फेरि भी भनेको के आउने भयो, ई इन्टु एल आउने भयो। सो दुइटैमा भी छ, यसमा पनि यसमा पनि। So we can equate them. Equation 1 and 2 ले के दिने भयो त एकचोटि हेरौँ त, rho L J is equal to EL दिने भयो। सो यो पनि एल नै हो है, सानो एल। ल, अब यसले ईलाई क्यान्सल गर्ने भयो। So rho J is equal to E आउने भयो। So we have to calculate the J, यो आउने भयो। सो जे भनेको चाहिँ E into 1 by rho आउने भयो। सो यसले के गर्छ भने यो भनेको त E into sigma. So that is the final expression. यो चाहिँ हाम्रो सिग्मा भनेको चाहिँ यस्तो आउने भयो होइन। अब यसमा चाहिँ यो चाहिँ electrical conductivity we can say sigma. अब यसमा यो सिग्माको भ्यालु पनि छ। सिग्माको भ्यालु के हुन्छ भने NE square tau by M भनेर हामीले we can write. यहाँ यो टाउको अलिकति इम्पोर्टेन्ट छ। सिग्मा चाहिँ केसँग, टाउसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ र जेसँग चाहिँ के, सिग्मा फेरि जेसँग के प्रोपोर्सनल छ, सिग्मा फेरि जेसँग के प्रोपोर्सनल छ त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल छ। So we can write this, हो कि होइन? हामीले टाउसँग पनि प्रोपोर्सनल छ भनेर राख्न सकिहाल्छौँ। सो यो कुरा, यो टाउ भनेको के हो? Relaxation time. अब एउटा कुरा म यहाँ भन्छु, इलेक्ट्रिकल कन्डक्टिभिटी कसरी हुँदो रहेछ भन्ने कुरा, होइन? सो कसरी हुन्छ भने जस्तो फ्री इलेक्ट्रोनहरू हाम्रो सर्फेसमा हुन्छन्, त्यो सर्फेसमा भएका फ्री इलेक्ट्रोनलाई जब हामीले इलेक्ट्रिक फिल्ड त्यहाँ एप्लाई गरेका छौँ, F is equal to इइएक्सको is a force exerted by the electric field, this is the electric field, होइन, एप्लाइड पोटेन्सियल। अब यसमा चाहिँ हामीले एप्लाइड गरिसकेपछि यहाँनिर यो कुन डिरेक्सनमा हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरेका छौँ त्यो डिरेक्सनमा के हुन्छ त भन्दाखेरि त्यो इलेक्ट्रोनहरू चाहिँ जम्प हुन थाल्छ अथवा एक्सेलरेट हुन थाल्छ। त्यो एक्सेलरेसनको कारणले गर्दाखेरि चाहिँ करेन्ट चाहिँ एकदमै धेरै बढ्छ, जसको कारणले यहाँ पनि एकचोटि हेर्ने हो भने यो सिग्मा भनेको इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको एनसँग पनि डाइरेक्टली प्रोपोर्सनल रहेछ। N is the number of electron present in that system, होइन? अनि त्यसपछि यो टाउसँग पनि रहेछ। टाउ भनेको रिल्याक्सेसन टाइम, that means त्यो इलेक्ट्रोनहरू त्यो इलेक्ट्रोड सर्फेसमा कति बस्न सक्छ भन्ने कुरा। सो त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल रहेछ। रिल्याक्सेसन टाइम चाहिँ एकदमै इन्क्रिज हुँदो रहेछ, जसको कारणले गर्दा हाम्रो करेन्ट डेन्सिटी अथवा करेन्ट फ्लो जुन छ इन्हान्स हुने रहेछ, होइन? सो एप्लाइड पोटेन्सियलको कारणले गर्दाखेरि के हुने भयो त? करेन्ट डेन्सिटी बढ्ने भयो। सो यही कुरा हामीलाई यो इक्वेसन नै निकाल भनेर भने हो। सो यहाँ के के एक्सप्लेन गर्नु पऱ्यो भने जब हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ त्यहाँनिर सर्टेन एक्सेलरेसन हुन्छ इलेक्ट्रोनको and they attain the maximum अथवा इन्क्रिज इन इलेक्ट्रिक पोटेन्सियल भन्नु पऱ्यो, होइन, अथवा करेन्ट डेन्सिटी भन्नु पऱ्यो, which can be explain by this relation, होइन? अब अर्को कुरा यो टाउको कुरा पनि हामीले सिग्माको भ्यालुबाट निकाल्न सक्ने रहेछौँ, जुन टाउ भनेको चाहिँ रिल्याक्सेसन टाइम हो and relaxation time is directly proportional to sigma, so that त्यो इलेक्ट्रोनहरू चाहिँ मेटलमा नै बसिराख्ने भयो, जसको कारणले कन्डक्टिभिटी अझै इन्हान्स हुने भयो भनेर यसलाई हामीले ओम्स लको बेसिस बनाएर लेख्न पर्यो, है त। So this is Ohm's law. अब हामी अर्को एउटा पनि यही भिडियोमा अलिकति इलेक्ट्रिकल कन्डक्टिभिटी डिटर्मिनेसन कसरी गर्ने, because रिलेटेडै छन्, होइन? यसको लागि चाहिँ हामीले फिगर, यसको यो मात्रै रिलेटेड क्वेसन आयो भने फिगर त्यो अगाडिकै बनाउने, त्यसपछि त्यसलाई नै डिस्क्राइब गर्ने। अब हामीले चाहिँ एउटा कुरा के भन्नु पऱ्यो भने N number of gas molecule छन्, सरी इलेक्ट्रोन छन् त्यहाँ, होइन? एन नम्बर अफ इलेक्ट्रोन छन्। अब त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो इलेक्ट्रोनहरूलाई चाहिँ हामीले के गर्यौँ भने सर्टेन एउटा फ्लक्समा हाल्यौँ, जुन अघि भर्खर हामीले हालेको थियौँ, होइन? त्यस्तै फ्लक्समा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अथवा त्यस्तै उसमा चाहिँ इएक्स भन्ने हाम्रो इलेक्ट्रिक फिल्डमा चाहिँ एप्लाई गऱ्यौँ, होइन? एप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यसमा फोर्स कति आउँदो रहेछ भन्दा माइनस इएक्स आउँदो रहेछ। यो भनेको हाम्रो एमएआइएक्स पनि हो क्या। सो यो एआइएक्स मैले के लेखेँ होला भन्दाखेरि यो just acceleration of ith electron है। सो यसबाट हामीले यदि निकाल्यौँ भने एआइएक्स भनेको के आउँछ भन्दाखेरि यो उता जाने भयो इइएक्स बाई एम आउने भयो, होइन? अब हामीलाई अर्को एउटा कुरा के थाहा छ भन्दाखेरि हाम्रो यो के भन्छ एक्सेलरेसन भनेको चाहिँ के हो त भन्दाखेरि change in velocity per unit time हो। सो we can write यो एक्सेलरेसनलाई के राख्न सक्छौँ हामीले चेन्ज इन भेलोसिटी। आइएक्स भनेको एक्स डिरेक्सनमा, यदि हामीले यो फिल्ड चाहिँ एक्स डिरेक्सनमा राखिरहेछौँ भने, इन एक्स डिरेक्सनमा पठाइराखेको छौँ भने what we can write is by dt, होइन, भनेको change in velocity per unit time भनेको नै यो हाम्रो के हो त इएक्स बाई एम हो, होइन? So this is our equation number 1। अब यसलाई इफ हामीले यो एभरेज भेलोसिटीको टर्ममा लेख्यौँ भने चाहिँ, होइन, अलिकति terms of average velocity, average भेलोसिटीको टर्ममा लेख्यौँ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा यसलाई चाहिँ डी अनि यसो गर्नुपर्छ है, भिआइएक्स बाई डिटी। यो भनेको चाहिँ यो यसले चाहिँ एभरेजको कुरालाई चाहिँ डिनोट गर्छ। ओके, सो यो आउने भयो। यसमा एभरेज लेख्ने बेलामा चाहिँ we should write यहाँनिर इएक्स भनेर पनि लेख्नुपर्ने हुन्छ, तर हामी यही इक्वेसनलाई चाहिँ फलो गर्छौँ है त। सो अब अर्को कुरा अल्सो हामीलाई एउटा कुरा के थाहा हुनु पर्यो भने यो इजी सम्झिने ट्रिक सिकाइदिन्छु मैले। इएक्स हाम्रो जुन थियो त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर अल्सो यो जेएक्सको ठाउँमा राख्नु पर्यो, जहाँ चाहिँ हाम्रो ई छँदैछ, माइनस छँदैछ, होइन? अब यो ई राखिसकेपछि त्यो इएक्सको ठाउँमा चाहिँ यहाँ के राख्नु पर्यो त एभरेज भेलोसिटी राख्नु पर्यो। So that means VX this into N number of इलेक्ट्रोनको लागि है त। सो यति गर्दाखेरि हाम्रो यो भिएक्स भनेको कति आउँछ त यसबाट भन्दा यो भनेको जेएक्स बाई एनई आउने भयो, माइनसमा छ है। ओके, अब यसलाई हामीले डिफ्रेन्सिएट गर्यो भने के आउँछ भन्दा dVx by dt is equal to 1 by NE minus, होइन, अनि यहाँनिर चाहिँ डिजेएक्स हुने भयो। सो यहाँनिर के हुने भयो भन्दाखेरि यति आइसकेपछि हामीले यसलाई के गर्न सक्छौँ भने यस्तो गर्न सक्छौँ, dVx is equal to 1 by NE। यो के छ त भन्दाखेरि सो एकैछिन, यहाँ हामीले एउटा काम गर्न सक्छौँ। पहिला यसलाई इक्वेसन नम्बर 2 मानौँ। यहाँ एउटा काम के गर्न सक्छौँ भन्दाखेरि यसमा पनि यो भी, यसमा पनि V, so we can के भन्छ, इक्वेट गर्न सक्छौँ, होइन? Equating equation 2 and 1। So हामीले के पाउने भयो भन्दाखेरि minus 1 by NE JX dJx is equal to हामीसँग के छ, डिजेएक्स बाई डिटी पनि है। यसमा डिजेएक्स बाई डिटी भनेको चाहिँ के आउने भयो त? उता माथि हाम्रो के छ त भन्दा माइनस इइएक्स बाई एम। ल, हाम्रो आइसकेको छ। अब चाहिँ अब यसलाई हामीले के गर्न सक्छौँ? माइनस माइनस क्यान्सल भयो। So what we can write is हामीसँग के छ त भन्दाखेरि सो डिजेएक्स भनेको के आउने भयो हेरौँ त, NE square EX by M into dt आउने भयो। सो यसलाई हामीले यदि इन्टिग्रेसन गऱ्यौँ भने, यो इक्वेसनलाई हामीले इन्टिग्रेसन गऱ्यौँ भने के आउँछ भन्दा डिजेएक्स, अब यहाँ अरू इन्टिग्रेसन टर्म छैन, NE square EX by M dt भयो, होइन? सो if we के भन्छ अरे, integrate this in a normal form, so यो चाहिँ जेएक्स आउने भयो, NE square EX by M, यसमा चाहिँ टी प्लस कन्सट्यान्ट आउने भयो। अब यो कन्सट्यान्ट हटाउनलाई हामीले एउटा बाउन्ड्री कन्डिसन लगाउँछौँ, जसमा चाहिँ यो JX is equal to zero भएको बेलामा, एट जेएक्स जेरो भएको बेलामा र टी जेरो भएको बेलामा के हुने भयो त? कन्सट्यान्ट पनि जेरो हुने भयो। सो हाम्रो जेएक्स भनेको कति आयो त भन्दा NE square EX by M T मात्रै आउने भयो। So this is the our final equation for electrical conductivity, जसमा यो जेएक्स भनेको के छ हाम्रो करेन्ट डेन्सिटी, होइन? सो यसमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ हामीले भने यो जेएक्स भनेको के केसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ भने एन, इएक्स र टीसँग प्रोपोर्सनल रहेछ, जुन चाहिँ चेन्जेबल अर भेरिएबल फर्म हो है त। So determination of electrical conductivity भन्यो भने यो इक्वेसनसम्म हामीले के गर्नु पर्यो त? डिराइभ गर्न पर्यो है त। अनि यदि हामीले ओहम्स ल मात्रै गर भन्यो भने मैले अगाडिको ओहम्स लको पोर्सन जुन गराएको छु, सो त्यो गर्नु पर्यो है त। So this is all about the application भनौँ न अझै क्लासिकल फ्री इलेक्ट्रोन थ्योरीको, होइन? अब थर्मल कन्डक्टिभिटी र Wiedemann Franz law we will do in our next video है त। Thank you so much. If you have any questions, तपाईँहरूले मलाई डिरेक्टली सोध्न सक्नुहुनेछ। So thank you for watching this video. Have a nice day, guys. Bye bye.